हाँ जी राना साहब, और सुनाएं।
ठीक, आप बताइए कैसे हैं?
कुछ नहीं, बस आपने याद किया और मैं आ गया। मैंने कहा चलते हैं राना साहब के।
मैंने आपको भाई इसलिए बुलाया है कि ना मुझे कुछ दो तीन बातें बड़ी ना जुस्तजू थी कि मैं आपसे डिस्कस करूं। मेरे ना आपसे देखिए मेरे बड़े
हैरत की बात है कि आप मुझसे आपको गुफ्तगू थी, आप मुझसे गुफ्तगू करें, बात करें।
सुबहानी साहब, सुबहानी साहब, आप ना पहले आपको एक बात बताऊं, आज आपको बता देता हूँ, बड़े काम की बात है। मैं बताता हूँ, आपने खुश होना है, आपका हक बनता है।
अच्छा।
आपने खुश नहीं होना, ये भी आपके कंट्रोल में है। मैं जितने सहाफ़ी दोस्त हैं, देखें मैं खुद भी आपको पता है एक प्रोग्राम करता हूँ, तो सहाफ़ी बरादरी में सारे दोस्त हैं, मगर ना आपको मैंने बड़ी चंद चीज़ें देखी हैं, आप ना चीज़ों को बड़ा रिसर्च करते हो, उस पर मतलब बात करने को तो पूरा जहान पड़ा हुआ है, मगर आपके जो टॉपिक है ना वो बड़े खूबसूरत होते हैं, करंट सिचुएशन में होते हैं, इस वक्त क्या चल रहा है, तो मुझे अच्छा लगता है ये। तो फिर मैंने सोचा कि
बातों की हद तक तो आप नहीं, बातों की हद तक सही है।
नहीं, नहीं, बातों नहीं, मैं सही बता रहा हूँ। आपके जो आपके व्यूअरशिप है, आप वो भी इस बात की कमेंट में बेशक गवाही दे सकते हैं कि आप वाकई में जो सिचुएशन चल रही होती है उस पर बात करते हैं। तो मेरा आपको कहने का, आज बुलाने का मकसद ये था कि आज माशाल्लाह कल ना रात हम बैठे हुए तो अचानक बच्चों ने कहा कि जनाब छुट्टी है कल, मौजें करो।
और योम तकबीर का
मैं आ गया यार, खुदा का खौफ करो, कल स्कूल जाना है सबने। अच्छा मेरे भाई साहब सारे आए हुए तो उनके बच्चे ना कहते हैं जी हम नहीं जा रहे। मैं वजह क्यों नहीं जा रहे? तो भाई कल भी छुट्टी। अच्छा ठीक है, वजह पता लगी, ऊपर से कुछ दोस्तों ने नोटिफिकेशन शेयर किया कि जी कल हंगामी सूरत में छुट्टी हो गई है। मैं देखा क्या गर्मी है, ज़हन में आता है ना अचानक क्या हुआ, ऐसा कौन हो गया, मतलब कोई कायदे आज़म नया हो गया या कुछ अल्लाह माफ़ी करे कोई ऐसा हैपन हो गया मुल्क में, क्या हुआ। अच्छा तो हम लोग ना हर वक्त तो तैयार रहते हैं, तैयार रहते हैं और अच्छी और बुरी बात पे ना कि क्या होगा। अच्छा आप यकीन करें, आप बिलीव करें कि मुझे जो पता लगा बाद में हमने ग्रुप देखा तो उसमें पता लगा कि जनाब कल छुट्टी है। अच्छा मैं आज ये अखबार में से मैं ऑफिस पहुंचा तो ये अखबार।
अच्छा, मेरे बच्चों को छुट्टी नहीं थी आज, मेरे बच्चों को भी स्कूल बुलाया हुआ था और मैं स्कूल गया, मैंने उनको बताया, मैंने कहा आज ना प्राइम मिनिस्टर साहब ने छुट्टी का ऐलान किया है।
हाँ।
वैसे भी गर्मी की शिद्दत को देखते हुए ना पंजाब हुकूमत ने कहा था कि बच्चों को जो है ना वो छुट्टियां दे दे।
हाँ।
और मेरा बच्चा जिस स्कूल में पढ़ता है ना वो पेपर ला रहे थे, ਤੇ ਮੈਂ ਪੁੱਛਿਆ, ਮੈਂ ਕਿਹਾ ਕਿਹੜੇ CSS ਦੇ ਪੇਪਰ ਨੇ ਜਿਹੜਾ ਤੁਸੀਂ ਕੋਈ ਬਹੁਤ ਜ਼ਰੂਰੀ ਨੇ।
तो आज पूरे मुल्क में छुट्टी और आपने स्कूल बुला लिया।
देखा जाए ना तो वो मामला कुछ और है, फीसों का आता है कि जी हम फीसें लेंगे और कहेंगे जी या हम आपको रिजल्ट तब बताएंगे।
हाँ
ये सारी ड्रामे होते हैं।
अच्छा मैं आज की बात जिसकी वजह से मैंने आपको यहाँ पे अच्छा ये मैं अखबार पढ़ रहा हूँ, नहायत खूबसूरत लग रहे हैं भुट्टो साहब भी और कायदे ये नवाज शरीफ साहब भी और शहबाज शरीफ साहब भी।
अच्छा, जी जी जी, बोले बोले।
वतन के हम रखवाले हैं, हम 28 मई वाले दिन हैं, ना झुके थे ना झुकेंगे, एटमी कुव्वत बनाया था मुआशी कुव्वत बनाएंगे। आप भी बोले मुआशी कुव्वत बनाएंगे। अच्छा सुबहानी साहब, मेरा ना कभी दिल होता है खुद पे बंदा तजज़िया करे, पर कभी कभी होता है कि कोई दोस्त बैठ के तजज़िया करे। मैं ये चाहता हूँ कि आप ना थोड़ा सा टाइम लोगों के पास भी होता है, आपके पास भी कीमती टाइम है, मुझे ये बताएं कि हम मुआशी तौर पे क्या कितने मजबूत है, या मजबूत थे तो कमज़ोर हो गए, या हो भी जाएंगे मुआशी तौर पे मजबूत के नहीं?
राना साहब मुझे ये
वो अवाम बैठी है उधर, उनको जवाब दें।
मुझे आप सब लोग ये बताएं कि हम मुआशी तौर पे मजबूत कब थे?
मुझे पता है,
कोई एक दिन बता दें, कोई हाँ कब थे?
अल्लाह की कसम है, जब मैं छोटा था ना 5 रुपए किलो घी लाया करता था, तो मुझे लगता था वो जनरल साहब थे, कौन से जनरल साहब जिनका जहाज फट गया था बम फटने से, साहब।
ज़िया
आप यकीन करें, मैं सोचे मैं कितना पुराना हूँ, तो मैं ये आपको कह रहा हूँ, तब मुझे लगता था कि हम मुआशी तौर पे मजबूत है। जब 5 रुपए से 6 रुपए घी हुआ ना, तो बड़े पेंडियों ने और इधर उधर धूम मचा दी कि जनाब महंगाई हो गई है। तब से लेके अब तक सिर्फ गुजरे हैं कितने, सिर्फ 30 से 35 साल, तकरीबन 30 ईयर गुजरे हैं। आप अंदाजा करें इस 30 सालों में दुनिया बदल गई है, दुनिया सर जी यूं से यूं हो गई है। मतलब मैं मुआशियत की बात कर रहा हूँ।
राना साहब दुनिया, आपने बात देखें मेरी बात आप दुनिया बदल गई, दुनिया बदल गई, इंडिया बदल गया, बांग्लादेश बदल गया, ईरान भी बदल रहा है अपने आप को।
अब सुने एक मिनट, मैं आप आप नहीं बदले।
हमारे हमसाए जितने भी वो ममालिक हैं, बदल रहे हैं, हमने नहीं बदलना, नहीं बदलना, नहीं बदलना।
ठीक है, सुबहानी साहब कहते होते थे, "ਓ ਤੂੰ ਬੰਦਾ ਹੈ ਕੋਈ? ਓ ਤੂੰ 2 ਟਕੇ ਦਾ ਬੰਦਾ ਨਹੀਂ, ਤੂੰ ਗੱਲਾਂ ਮੈਨੂੰ ਕਰਨਾ ਬੜੀ।" تو جو 2 ٹکا تھا نا جس کو ہم طعنے مارتے تھے بنگلہ دیش، سر جی اب ٹکا بھی ہمارے سے آگے چلا گیا۔ اس کی ایجوکیشن ریٹ 84% پہ چلا گیا، ہم 46% پہ پھنس گئے ہیں۔ آگے سر انڈیا، ہمارے، مجھے اچھے سے یاد ہے کہ ہمارا 1 روپیہ ادھر 2 روپے بنتے تھے، ٹھیک ہے۔ اب سر میرے خیال میں ان کا 1 روپیہ اور ہمارے کچھ چار بنتے ہوں گے آلموسٹ۔
وہی بنتے ہیں۔
اچھا، یہ بات آ گئی۔ اوپر سے مطلب سارے ہی اگے نکل گئے۔ تو آپ مجھے بتائیے سر، ہم مضبوط ہو سکتے ہیں کہ نہیں؟ تاکہ پھر نہیں اگر ہو سکتے تو اپنے بچوں کو یا اپنے گھر والوں کو، بھائیوں کو، یہ سب کو سمیٹیں، کوشش کریں، بیچ بوچ کے ہم بھی ملک چھوڑ جاتے ہیں، ہم بھی جو ٹکا آگے گزر گیا بنگلہ دیش میں چلے جاتے ہیں۔
اچھا رانا صاحب،
مطلب دیکھیں، ہمیں اپنے ملک سے بڑا پیار ہے۔
آپ بولتے جا رہے ہیں۔
اپنے ملک سے بڑا پیار ہے سب کو، مجھے بھی بڑا پیار ہے، اس دھرتی ماں سے بڑا پیار ہے۔ خدا کی قسم، یہاں رہنے والوں نے نا سر، اخلاقی طور پہ بھی یہ کرپٹ ہو گئے ہم۔
رانا صاحب، میری بات سنیں، چھوڑ دیں ساری باتیں، ساری بات ختم کروں گا میں نے۔
جی، پلیز۔
اگر ہم نے معاشی طور پر مضبوط ہونا ہوتا نا، اللہ دی قسم، اسی معاشی طور تے مضبوط ہونا ہوندا نا، تے اسی بہت پہلے ہو چکے ہوندے۔
اب مجھے جلدی سے حل بتا دینا، بہت ٹائم ہو گیا۔
باتوں میں آگے ہیں، کام کرنے میں بہت پیچھے ہیں۔
ہم کو چھوڑ دیں، مجھے بتائیں جو سسٹم چلا رہے ہیں ان کو کوئی میسج دیں پلیز۔
میں کوئی میسج نہیں دوں گا۔
تو سر کچھ تو بتائیں نا، آپ کی مہربانی۔
سر،
یہ جو 28 مئی کا آج چھٹی کی ہے، اس پہ کچھ تو بتائیں۔
سر،
چھٹی ہونی چاہیے تھی نہیں، یہ بتائیں۔
چھٹی بنتی نہیں تھی میرے خیال میں۔
چلو ٹھیک ہے، اگلی بات کریں۔ اگلی بات بتائیں، ہم معیشت میں کوئی اپنی سیٹلمنٹ کر لیں گے، معیشت کنٹرول ہوتی آگے سنبھلتی نظر آ رہی کہ نہیں؟
میں اگر سچی بات کہوں، سچی بات اگر کہوں، سچی بات اگر عوام سے کروں نا، اگر انہوں نے واقعی فیصلہ کیا نا کہ ہم نے معاشی طور پر مضبوط ہونا ہے، تو پھر یہ کر لیں گے اپنے آپ کو، اگر فیصلہ کیا۔
اچھا، آگے چلیں۔
اب جو ہے نا، دیکھیں، اب میں نے جو دیکھا، ابھی میں نے جو دیکھا کہ پرائم منسٹر صاحب جو ہے نا، وہ اب IMF سے جو ہے نا، وہ قرضے والی بات نہیں کرتے۔
اچھا، لمبی بات، اب لمبی بات کو چھوڑ دیں۔ آپ نے کہا جی اگر انہوں نے وعدہ کر لیا، پرامس کر لیا اپنے آپ سے تو کر لیں گے۔ اگلا، وزیر اعظم صاحب اپنی پارٹی کے نواز شریف صاحب صدر بنتے نظر آ رہے ہیں، بلکہ بن گئے ہیں۔ اب آگے وہ وزیر اعظم بنتے نظر آ رہے ہیں کہ نہیں؟ ہاں نہ میں جواب دیں بس، اتنا ٹائم نہیں ہے۔
یہ تو آپ کسی اور طرف نکل پڑے ہیں نا۔ نہیں، نہیں، وہ
بھائی، معیشت سے تعلق ہے اس کا، آپ بتائیں، بتائیں جلدی سے۔
نہیں، نہیں، معیشت
مجھے وزیر اعظم بنتے نظر آ رہے ہیں آنے والے دنوں میں؟
دیکھیں، میں آپ کو ایک بات بتاؤں۔
پھر وہی بات۔
میں آپ کو ایک بات بتاؤں۔ مریم نواز صاحبہ جس طرح کام کر رہی ہے نا پنجاب میں، یقین جانیے، اگر وہ اسی طرح کام کرتی رہی نا، تو آپ آنے والے دنوں میں نواز شریف صاحب کو دیکھیں گے، نواز شریف صاحب کو دیکھیں گے، وزیر اعظم ہوں گے۔
آپ مطلب ان کی تعریف کر رہے ہیں، تعریف کر رہے ہیں، مریم کی تعریف کر رہے ہیں نا؟
جی، کام کر رہی ہے تو کر رہا ہوں نا۔
میڈم مریم، آپ کو بہت بہت مبارک ہو۔ میں نے ایسے منجھے ہوئے، ایسے کجھے سیاستدان اور صحافیوں سے نا کم ہی تعریف آپ کی سنی ہے۔ اب اگر تعریف شروع ہو گئی ہے نا، تو اللہ آپ کو اس میں کامیاب کریں، اپنی اس کام کو جاری رکھیں، بلکہ دن رات ایک کر دیں اپنے چاچا جان کی۔
سر، وہ کام کر رہی ہیں نا بھائی۔ رانا صاحب، آپ دیکھ لیں نا، پنجاب میں دیکھ لیں، روٹی سستی ہو گئی، دالیں سستی ہو گئی۔
بہت لمبی بات۔ پھر اگلے سبحانی صاحب کے ولاگ میں پھر۔